युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि तपाईँ युट्युबर हुनुहुन्छ, यदि तपाईँ युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ र तपाईँ युट्युबमा धेरै समयसम्म काम गरिरहन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि अवश्य पनि आवश्यक छ। त्योभन्दा अगाडि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन अथवा तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ हाम्रो च्यानलको भिडियोलाई भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोस्, जसको सहायताले तपाईँले हाम्रो लेटेस्ट भिडियोको जानकारीलाई तुरुन्त प्राप्त गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक पनि गरिहाल्नुहोला। र तपाईँलाई मैले केही विषयमा बताउने छु युट्युबको, जुन चाहिँ मैले आफूले भोगेको छु र मैले आफूले युट्युबमा जुन कुराहरू मैले फेस गर्दै आएको छु त्यो कुराहरूलाई तपाईँहरूलाई मैले त्यो कुराबाट तपाईँले दुःख पाउनु नपरोस् भनेर मैले यो भिडियो तपाईँहरूको लागि बनाउँदैछु। र म तपाईँलाई पहिलो कुरा भन्छु, तपाईँ यदि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँको भिडियोलाई राम्रो बनाउनको लागि तपाईँ ब्याकग्राउन्ड म्युजिक युज गर्दै हुनुहुन्छ भने प्लिज कुनै पनि ब्याकग्राउन्ड म्युजिकलाई युज नगर्नु होला। कुनै पनि, त्यो चाहे सुकै फ्रीकै होस्, तपाईँ कुनै पनि युज नगर्नुहोस्, यसले चाहिँ तपाईँलाई दुःख पाउनुहुन्छ। मेरोमा कपिराइट स्ट्राइक आएको छ, मैले एकदम फ्रीको र मैले त्यसको म अहिले कुन चाहिँ च्यानलबाट आयो त्यो पनि देखाउन चाहन्न, किनकि त्यसले गर्दा मलाई फेरि अर्को स्ट्राइक आउन सक्छ, त्यसैले मैले त्यो गर्न चाहन्न। मेरो एउटा स्ट्राइक आएर बसिरहेको छ च्यानलमा, त्यसैले मैले त्यो पनि गर्न चाहिनँ। र फेक स्ट्राइक पनि यस्तो आउँछ तपाईँले, त्यही भएर म भन्छु 100% तपाईँको कन्टेन्ट युज गर्नुहोस्, 1% पनि तपाईँले अरूको युज नगर्नुहोस्, 1% पनि तपाईँले अरूको युज नगर्नुहोस्, चाहे त्यो जेसुकै होस्, तपाईँले जुनसुकै कुरा, चाहे त्यो फोटो होस्, चाहे त्यो अडियो होस्, चाहे त्यो भिडियो होस्, कुनै पनि कुरालाई तपाईँले अरूको युज नगर्नुहोस्, किनकि अहिले एकदम फेक कपिराइट स्ट्राइकहरू आइरहेको छ, म तपाईँलाई अहिले देखाउन सक्दिनँ। र यदि तपाईँ म त्यो हेर्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, म तपाईँलाई कुनै पनि भिडियोमा अथवा कुनै अरू नै माध्यमबाट तपाईँलाई मैले त्यसकै फोटोहरू देखाइदिनेछु, म कसरी कपिराइट आएको छ मलाई भन्ने कुरा। र मैले त्यसमा डिस्प्याच पनि गरेँ, तर त्यो मेरो पनि त्यो डिस्प्याच पनि अनएप्रुभ भयो। गुगलले पनि डकुमेन्ट माग्छ, त्यो लिगल प्रोसेसमा जा भन्छ, लिगल प्रोसेसमा जानको लागि अब सानो च्यानलको लागि ठुलो गर्नु पनि हामीलाई त्यो अलिक सम्भव छैन, त्यसैले मैले त्यो भिडियोलाई हटाइदिएँ। तर मैले मेरो च्यानलमा स्ट्राइक छ, 90 दिनसम्म त्यो स्ट्राइक रहन्छ। त्यसपछि त्यही भएर मैले अहिले कुनै पनि मेरो लास्टका भिडियोहरू हेर्नुहुन्छ भने कुनै पनि त्यसमा ब्याकग्राउन्ड म्युजिकहरू तपाईँहरूले देख्न सक्नुहुन्न, चाहे यो भिडियो होस् चाहे अरू कुनै पनि भिडियोहरू होस्। त्यो मैले ब्याकग्राउन्ड म्युजिकहरू भएको भिडियोहरू मैले प्रायः डिलिट पनि गरिदिएको छु र कुनै कुनै मात्रै मेरो च्यानलमा अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। दोस्रो कुरो, यदि तपाईँ युट्युबमा ग्रो हुन चाहनुहुन्छ र यदि तपाईँ युट्युबमा चाहिँ म पर्मानेन्ट काम गर्ने हो, मेरो च्यानल चाँडै बढोस् भन्ने चाहनुहुन्छ भने एउटा कुरो तपाईँले के ध्यान दिनुहोस् भन्दाखेरि तपाईँ भिडियो चाहिँ रेगुलर रूपमा अपलोड गर्ने गर्नुहोस् र क्वालिटी कन्टेन्ट हुनुपर्छ। क्वालिटी कन्टेन्टको मतलब के हो, तपाईँले तिनवटा कुरामा मेन फोकस गर्नुहोस्। एउटा हुन्छ भिडियो क्वालिटी, भिडियो र अडियोको क्वालिटी भयो, जुन भिडियो क्वालिटी भयो। दोस्रो कुरो थम्बनेल, थम्बनेलले 90% तपाईँको भिडियोमा भ्यू आउने कि नआउने भन्ने कुरो, जुन मान्छेलाई तपाईँको भिडियोसम्म ल्याउने काम थम्बनेलले गर्छ र तपाईँको भिडियोमा मान्छेलाई हेरिरहन बाध्य बनाउने काम तपाईँको कन्टेन्टले गर्छ, चाहे त्यो यो अडियो होस् अथवा भिडियो कन्टेन्ट होस्, त्यसले चाहिँ तपाईँको लागि मेन इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। र चौथो कुरो तपाईँको त्यो थम्बनेल चाहिँ तपाईँको अरूको अगाडिसम्म पुर्याउनको लागि इम्पोर्टेन्ट काम गर्ने भनेको जुन चाहिँ हुन्छ टाइटल, डिस्क्रिप्सन र ट्याग, यो तिनवटा कुरामा तपाईँले मेन फोकस गर्नुहोस्। अरूले युज गरेकोलाई कपी नगर्नुहोस् तपाईँ, र तपाईँ गुगलमा हेर्नुहोस्, गुगलमा खोज्नुहोस्, त्यस्ता रिलेटेड टपिकहरू, त्यहीसँग रिलेटेड कुराहरूको धेरै ट्यागहरू भेटिन्छ, त्यो ट्यागहरूलाई तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै ट्यागहरू ल्याएर तपाईँले फुल ट्यागहरू पनि युज गर्नुहोस् र त्यसको बारेमा तपाईँले सक्नुहुन्छ भने तपाईँले त्यो के विषयमा बुझाउनु भएको छ अङ्ग्रेजीमा, नेपालीमा भन्दा पनि इङ्ग्लिसमा तपाईँले त्यसलाई चाहिँ डिस्क्रिप्सनमा पुरा कुरालाई लेखिदिने गर्नुहोस्, जसको सहायताले तपाईँको भिडियोलाई ऱ्याङ्क गराउन पनि सजिलो हुन्छ र तपाईँले सजिलै ऱ्याङ्क गराउन सक्नुहुन्छ युट्युबमा आफ्नो भिडियोलाई। र यसले गर्दा चाहिँ तपाईँको च्यानल पनि ग्रो चाँडै हुन्छ र चाँडै तपाईँले भ्युर पनि लिन सक्नुहुन्छ। अर्को कुरो सब फर सब, यदि तपाईँ त्यो काम गर्नुहुन्छ भने अवश्य पनि त्यसलाई क्लोज गरिदिनुहोस्। एउटालाई सब्सक्राइब गरिदिनुहोस्, मेरो सब्सक्राइब गरेर यो म सब्सक्राइब गर्छु, कसैकोमा गएर कमेन्ट पनि नगर्नुहोस् यो कुरा, र तपाईँ अरूकोमा आएर मेरोमा पनि कमेन्ट नगर्नुहोस् यस्ता कुराहरू। यदि तपाईँलाई सपोर्टको आवश्यक छ भने अरू नै कुराहरू भन्न सक्नुहुन्छ, तपाईँ नेपालीमा अन्त बाहिरी साधनमा कुरा गर्नु सक्नुहुन्छ, तर युट्युबमा गएर तपाईँले त्यो काम गर्नुभयो भने तपाईँको कमेन्ट डिसेबल हुनसक्छ अथवा तपाईँकोमा स्ट्राइक आउन सक्छ, कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आउन सक्छ। त्यो कुरा पनि तपाईँले मेन फोकस गर्नुपर्ने हुन्छ तपाईँ यदि धेरै समयसम्म युट्युबमा काम गरिरहन चाहनुहुन्छ भने। र चौथो कुरो भनेको चाहिँ तपाईँको भिडियो चाहिँ कन्टेन्टको कुरा भयो। तपाईँ चाहिँ चारतिरको कुराहरूलाई एउटै च्यानलमा मिसाउने कोसिस नगर्नु, जुन मेरो च्यानलमा भइरहेको छ। मेरो च्यानलमा पनि त्यो कुराहरू मैले एकदम धेरै सारी कुराहरू मिसेको छ, तर मैले चाहिँ अहिले चाहिँ यसलाई केही घटाएर मैले अहिले बाहिरी कुराहरूलाई रिलेटेड कुराहरू थोरै थोरै भन्ने कम गर्दै म एउटा अलिकति निश्चित भागबाट तपाईँहरूलाई भिडियो च्यानलमा उपलब्ध गराउँछु, जुन एसइओसँग होस् र बेला बेलामा एसइओको सिरिज सिक्दिएपछि मैले एप्लिकेसन र मेरो एप्लिकेसन रिभ्यूहरूको चाहिँ भिडियोहरू बेला बेलामा आइरहन्छ। यो चाहिँ मेरो च्यानलको कन्टिन्यू नै चलिरहन्छ। र तपाईँहरू पनि यी मेन कुराहरूमा यदि तपाईँले फोकस गर्नुभयो, तपाईँले ध्यान दिनुभयो भने तपाईँको च्यानल पनि चाँडै नै ग्रो हुनेछ। र यो ग्रो गर्नलाई तपाईँले अरूको हेल्प पनि लिनै पर्छ भन्ने पनि आवश्यकता हुँदैन, तर तपाईँले क्वालिटी आफ्नो कन्टेन्टमा तपाईँले मेन ध्यान दिनुहोस्। र तपाईँको अर्को कुरो भनेको तपाईँले प्रत्येक कमेन्टको रिप्लाई दिनुहोस्। तपाईँको यदि च्यानल सानो छ भने प्रत्येक कमेन्टको रिप्लाई दिनुहोस् र उसले भनेको र खोजेको कुरालाई तपाईँले सकेसम्म प्रोभाइड गर्ने कोसिस गर्नुहोस्, उसलाई हेल्प दिनुहोस्। र त्यसले गर्दा चाहिँ के हुन्छ, ऊ चाहिँ अडियन्स चाहिँ एकदम लङ रनको लागि तपाईँको च्यानलसँग जोडिरहन्छ र त्यो चाहिँ एक्टिभ हुन्छ र त्यो पनि काम लाग्छ। र यदि तपाईँ बाह्य साइटहरूमा गएर सफर सब गर्दै हुनुहुन्छ भने, अर्थात् तपाईँको कुनै पनि वेबसाइटहरू हुन्छ, त्यस्ता म अहिले नाम लिन चाहन्न, त्यस्ता वेबसाइटहरूमा गएर तपाईँले गर्दै हुनुहुन्छ, अवश्य पनि त्यो काम नगर्नुहोस्। यदि तपाईँ त्यो काम गर्नुभयो भने तपाईँको च्यानल गुगलले 100% ब्यान्ड गरिदिन्छ। त्यो आज होस् या भोलि होस् तपाईँको च्यानल ब्यान्ड हुन्छ। त्यसैले त्यो काम चाहिँ तपाईँले कहिले पनि नगर्नु होला र यदि तपाईँले त्यो काम गर्नुभयो भने तपाईँले फस्नुहुन्छ। र अर्को कुरो भनेको अहिले तपाईँ पहिल्यै कुनै पनि, म यो कुरा चाहिँ युट्युबमा पनि लागु हुन्छ, वेबसाइटमा पनि र एडमोबमा पनि। यदि तपाईँ पहिल्यै दिनबाट अर्निङको हिसाबले हेर्नुहुन्छ भने यसमा तपाईँले 100% अर्निङ गर्न सक्नुहुन्न। त्यसैले पहिला आफूले एउटा बिल्ड गर्नुहोस्, आफ्नो एउटा छुट्टै अस्तित्व बनाउनुहोस्, त्यसपछि बल्ल तपाईँले कमाइतिर जानुहोस्। कमाइ तपाईँले सोच्नै पर्दैन, अटोमेटिक तपाईँको अर्निङ भइरहेको हुन्छ। मेरो यदि सानो च्यानल छ तर म यो च्यानलबाट मेरो अर्निङ हुन्छ, त्यो एडसेन्सको माध्यमबाट होइन कि अरू माध्यम अरू मेथडबाट पनि मेरो अर्निङ भइरहेको हुन्छ। त्यो कुरा चाहिँ तपाईँले यदि ध्यान दिन सक्नुभयो भने, यति कुरामा ध्यान दिनुभयो भने तपाईँको च्यानल 100% ग्रो पनि हुन्छ र तपाईँले धेरै कुराहरू नयाँ कुराहरू युट्युबबाट सिक्न सक्नुहुन्छ, धेरै कुराहरू बुझ्नुहुन्छ। र यो कुरामा ध्यान दिनुभयो भने तपाईँले चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले कुनै पनि युट्युबबाट तपाईँलाई टेन्सन हुँदैन। र अर्को एउटा मेन मेथड कुरो भनेको तपाईँको मैले अहिले भिडियो कन्टेन्ट भने तपाईँले अरूको भिडियो पनि युज नगर्नुहोस् र तपाईँ ह्याकिङ क्र्याकिङसँग रिलेटेड, ड्रोनसँग रिलेटेड यस्ता कुराहरू त तपाईँको भिडियोमा हुन्छ भने 100% तपाईँलाई त्यो चाहिँ प्रब्लम आउँछ र त्यो कुराबाट तपाईँहरू टाढै रहनु तपाईँको च्यानलको लागि र तपाईँको युट्युब करियरको लागि पनि राम्रो कुरा हुन्छ। र यो भिडियोमा मैले तपाईँलाई यति कुराहरू जानकारी दिएँ। यो तपाईँलाई जानकारी कस्तो लाग्यो र तपाईँलाई नयाँ जानकारी जस्तो लाग्यो अथवा तपाईँले केही नयाँ कुरा बुझेँ जस्तो लाग्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानलमा तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ धेरै किसिमका भिडियोहरू छन्, तपाईँलाई आवश्यक पर्ने धेरै कुराहरू छन्। यो कुरालाई आज अवश्य पनि एकपटक भने भिजिट गर्नुहोला, जसको सहायताले तपाईँको पनि केही नलेजमा वृद्धि हुनेछ र तपाईँले पनि केही नयाँ कुराहरू भेट्नुहुनेछ। Thanks for watching this video. Please don't forget to like this video and subscribe our YouTube channel Nepali Blogger. Have a good time. Thank you.